गैरआवासीय नेपाली संघले गोर्खाको लाप्राकका भूकम्प पीडितका घर निर्माणको काम सुरु गरेको छ। झण्डै 15 वर्षदेखि पहिरोको जोखिममा रहेको लाप्राकका बासिन्दा भूकम्पपछि गाउँ नै छाडेर सोही गाविसको गुम्पी पाखाको अस्थायी टहरामा बस्दै आएका छन्।
लाप्राक गाविसको गुप्सी पाखामा बस्दै आएका भूकम्प पीडितले टहरामै दुईवटा बर्खा र हिमपात खेप्दै दुई हिउँद गुजारे। अस्थायी टहराको बसाइले आत्तिएका लाप्राकवासीका लागि अब भने गैर आवासीय नेपाली संघले नमुना बस्ती बनाइदिने भएको छ।
अब दुईचोटि अब बर्खा, दुईचोटि अब हिउँदो हामीले खटिसकेका छौँ। अब त्यसमा धेरै अब एकदम दुःख आपत हामीले भोगिसकेको छु। अब ठिकै छ, अहिले 2 वर्ष पछाडि अब एनआरएनले चाहिँ अब घर बनाइदिने भन्ने कुरो भइसकेको छ। हामी एकदम धेरै खुसी छौँ। तर हाम्रो माग चाहिँ के छ भन्दाखेरि अलि छिटो बनाइदिनुहोस् होइन।
गुप्सी पाखाको करिब 18 हेक्टर क्षेत्रफलमा बस्दै आएका भूकम्प पीडितलाई भोगाधिकार दिने सरकारले निर्णय गरेको छ। नमुना बस्तीका रूपमा गोर्खाको लाप्राकका 573 घर गैर आवासीय नेपाली संघले बनाउने भएको हो। नेपाली सेनासँग समेत सहकार्य गरेर अहिले घडेरी खार्ने, जग खन्ने काम भइरहेको छ।
लाप्राकमा जुन हामीले 573वटा घरहरू बनाइदिन्छौँ भनेर भनेका थियौँ, त्यो घर बनाउने जुन हाम्रो प्रतिबद्धता अनुरूप अहिले घरको जग खन्ने काम सुरु भइसकेको छ। आजको दिनसम्म 25वटा जगहरू खनिसकेका छन् र दैनिक 15-20वटा चाहिँ जगहरू हामी खन्दै जानेछौँ। इँटाको प्रडक्सन पनि सुरु भइसकेको छ। दैनिक 9000 इँटाहरू प्रडक्सन हुनेछन् अब। र यो घरमा चाहिँ हामीले नेपाली सेनाले अहिलेसम्म 40जना जवानहरूलाई, आफ्नो जवानहरूलाई त्यहाँ खटाएको छ त्यो जग खन्न सहयोग गर्नको निम्ति। हामी यो आगामी कार्तिक मसान्तभित्रमा यो घरहरू बनाइसकेर यहाँका स्थानीयहरूलाई हस्तान्तरण गर्ने योजना हामीले बनाएका छौँ।
भूकम्प पछिको पुनर्निर्माणले गति लिन नसकेको बेला गोर्खाको लाप्राकमा गैर आवासीय नेपाली संघले सुरु गरेको नमुना बस्ती निर्माणको कामले भने पीडित परिवारमा आशा पलाएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।